अस्तिको आन्दोलनमा अनि तपाईँ अफिस जानुभएको थियो कि थिएन त?
त्यो फर्स्ट डे चाहिँ गएको थिएँ।
हजुर।
फर्स्ट डे गएको थिएँ, तर म ठ्याक्क लन्च ब्रेक हुन्छ हाम्रो 1 बजेदेखि, त्यस पछाडि म घर आइहालेँ।
हजुर। ए।
त्यस पछाडि अनि खै त अनि फेरि प्रधानमन्त्रीले खासै केही उपलब्धि गराएन भनेर हिजोबाट फेरि सोसियल मिडियातिर आइरहेछ। कस्तो दसैँ तिहारलाई चाहिँ नरोक्ने अरे।
छठपछि फेरि आन्दोलन अब जेनजीको भन्दा पनि यो दुर्गा प्रसाईले चाहिँ गर्न लागेको रहेछ। हजुर।
बिचराहरूलाई केही थाहै छैन। अब हामी पनि त्यही क्याटेगोरीमा पर्छौँ, तैपनि हामीलाई थाहा छैन।
हजुर। Hello, what's up guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु। अनि अहिलेको अवस्थामा भनेको चाहिँ बिहानको 5 बजेको छ। अनि आज चाहिँ म बिहानै राति नै बौलाएर चाहिँ राइडमा निस्किसकेको छु र मेरो राइड पनि लागिसकेको छ, एउटा राइड लागिसकेको छ मेरो। सो त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ अहिले उहाँलाई पिकअप गर्नको लागि चाहिँ म चट्टपारामा चाहिँ यता जाँदैछु होइन। यहाँ अलि लगभग 1.9 भनेपछि 2 किलोमिटर टाढाबाट चाहिँ मेरो रिक्वेस्ट बजेको छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ म अब यता कुनाको बाटो भएर चाहिँ म जान्छु होइन। अनि आजको दिनचर्या के कस्तो हुँदो रहेछ, आज मेरो 24 सेट छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले आज चाँडै निस्केर चाहिँ 24 हान्नु पर्ने हुन्छ भनेर चाहिँ मैले आज बाटो पनि खाली हुन्छ नि त, 10 बजीसम्म मैले 12वटा 11-12वटा हान्न सक्छु होइन खाना खाने बेलासम्म। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चटपारामा चाहिँ निस्किसकेको छु साथीहरू होइन। अब let's see, हेर्दै गर्नु होला भिडियो के कस्तो हुँदो रहेछ आजको दिनचर्याहरू चाहिँ चट्टपारामा तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि यस्तै मिठा मिठा भिडियोहरू चाहिँ तपाईँहरूले हेर्न पाउनुहुन्छ मेरोबाट होइन। अब इनड्राइभमा, याङ्गोमा, पठाउमा, अब म कहाँ कहाँको गल्ली गल्लीमा पुगिरहेको हुन्छु होइन, ठाउँ ठाउँमा पुगिरहेको हुन्छु होइन। चटपाराले त्यो ठाउँ ठाउँ चाहिँ तपाईँहरूलाई मैले देखाउने छु साथीहरू होइन। त्यही हो, let's see. ल क्यान्सल गरिदिएर राइटैमा आम्पोले आउँदैन भन्ने सोचेँ कि हो यार, राइटै क्यान्सल भयो साथीहरू होइन। अब खैर केही छैन, राइट क्यान्सल भएर पनि अर्को बजिहाल्छ होइन। ओह बजी त सक्यो, बजिसक्यो, बजिसक्यो। ल मैले यो राइड पनि उठाइदिएँ होइन, चटपारामा यो राइड मैले उठाइदिएँ र नेटै चलिरहेको छैन क्या। त्यो भएको कारणले चाहिँ अलिकति समस्या पर्छ क्या मलाई। नेट चल्नु पर्यो, नेट चल्नु पर्यो, नेट कस्तो नेटै नचलिरहेको क्या। त्यही हो साथीहरू, let's चाहिँ होइन। अब चाहिँ म राइड पिकअप गर्न जाँदैछु अर्को राइड। त्यो राइड चाहिँ मेरो क्यान्सल भयो क्या। म फोन नगरिकन आएको थिएँ नि त, अनि कुनैले चाहिँ अब हेरिरहेको हुँदैन नि त नि उताबाट आउँदाखेरि पनि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ राइड सर्टै क्यान्सल हानिदिइहाल्छ क्या मान्छेहरूले। त्यही हो साथीहरू, let's चाहिँ होइन। कुनैलाई हतार भएको हुन्छ होइन, पाटन ढोका जाने राइड थियो क्या त्यो चाहिँ। लगभग लगभग मलाई लाग्छ होटलहरू खोल्न जानु लाग्नु भएको मान्छेहरू जस्तो लाग्यो। अनि सो त्यो let's see तपाईँहरूलाई के कस्तो लाग्छ। दसैँको माहौलमा चाहिँ पुरै यस्तो खाली छ क्या बाटो। सो साथीहरू, त्यस कारणले गर्दाखेरि चाहिँ म अब यहाँ एकदमै रफ्तारमै गइरहेको छु साथीहरू। ल मेरो चाहिँ फाइनली चाहिँ ट्रिप कम्प्लिट भइसकेको छ साथीहरू। अनि अर्को रिक्वेस्ट लागेको छ मेरो पुरानो बानेश्वर आउँदादेखि पुरै यता यो के भन्छ अरे गौरीघाटभन्दा माथि भित्रतिरबाट चाहिँ राइड बजेको छ मेरो। अनि मैले त्यहाँदेखि एसेप्ट गरेर आएको, अझै लगभग लगभग 1.5 किलोमिटर छ, लगभग लगभग थियो होला 2 किलो 2.5 किलोमिटर अगाडिदेखि राइड बजेको थियो मेरो चाहिँ। अनि मैले त्यहाँबाट चाहिँ पिकअप गरेर चाहिँ ल्याउनु पर्ने हुन्छ साथीहरू, त्यति पर गएर चाहिँ। अनि त्यही हो साथीहरू होइन, हेर्दै गर्नु होला। Let's see के कस्तो हुँदो रहेछ आजको। अब उज्यालो पनि हुन थालिसक्यो। दुईवटा राइड गर्दै यार घाम लाग्न लागिसक्यो यार, के भएको यो दुईवटा राइड गर्दै। अब भोलिदेखि चाहिँ म 2 बजे राति निस्किनु पऱ्यो यार, पुरा राइड मजा लाग्छ नि त राति, अनि बाटो पनि खाली हुन्छ। 2 बजे नै निस्क्यो भने लगभग लगभग मैले यतिखेर चाहिँ लगभग 12वटा 15वटा हानिसक्छु नि त नि। त्यो भएको कारणले गर्दा भोलि चाहिँ मैले 2 बजे निस्किन्छु होला होइन। त्यो साथीहरू हेरौँ होइन। अहिले त 5 बजे निस्किँदा त यार 2 घन्टा भनेपछि 1 घन्टामा त कति राइड हान्छ, दुईवटा तिनवटा राइड हान्छ होला होइन। छोटो छोटो लाग्यो भने तिनवटा राइड हो, नत्र त गाह्रो छ साथीहरू होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब रातिको यात्रा भनेको चाहिँ एकदम रफ्तारै हुन्छ क्या। दिउँसोको भनेको चाहिँ फेरि जुम्रा कुदाइ हो, रातिको भनेको चाहिँ यस्तो हुन्छ क्या, पुरा पलात पिलित पलात पिलित पलात पिलित हुन्छ नि त नि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो छ होइन। यताबाट चाहिँ जानुपर्ने रहेछ यार। यो लोकेसनले पनि यार बिताउँछ नि त घरिघरि लोकेसनले होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब रातिको फेरि कुदाइ मेरो फेरि डेन्जर हुन्छ क्या, पुरा यस्तो नाकबिले नाकबिले कुदाइ हुन्छ अनि प्लात प्लित प्लात प्लित हो, पुरै बाटो खाली भएपछि त अनि के गर्नु त, अनि कुदाउनु त पऱ्यो अनि यतिको त अनि रफ्तार दिनु परिहाल्यो नि साथीहरू होइन। चट्टपारामा चाहिँ यतिको रफ्तार दिएन भने त गाह्रो छ। अनि त्यही हो साथीहरू, let's see कति टाढा छ अझै मेरो प्यासेन्जर। लगभग लगभग अब धेरै छैन जस्तो लागेको छ मलाई, 500 मिटर जति होला। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ म पुरै रफ्तारमा हिँडिरहेको छु। फेरि यतातिर देखाउँछ नि त, चाबेल चोकमा भएर फेरि यता रहेछ भने बिजोग रमाइलो बनाउँछ यार अहिले प्यासेन्जरले यार मलाई। कुनै बेला त यार चाबेल चोकमा हुन्छ प्यासेन्जर, यता देखाइदिन्छ क्या, प्यासेन्जरहरूले चाहिँ चाबेल चोक हान्दो रहेछ क्या लोकेसन। त्यो भएको कारणले गर्दा चाहिँ अलिकति माटोमा बनाउँछु साथीहरू। म गल्ली चाहिँ छिरिसकेको छु, प्यासेन्जरले हेर्दै होला जस्तो लाग्छ। फाइनली साथीहरू मेरो राइड चाहिँ पुरैसँगले चाहिँ कम्प्लिट भइसकेको छ साथीहरू होइन। चट्टपारामा चाहिँ अब म फेरि अर्को एउटा राइड रिक्वेस्ट चाहिँ यसै भइसकेको छ, एयरपोर्टतिर जानुपर्ने राइड रिक्वेस्ट छ। अनि म उहाँलाई रफ्तारमा फेरि रात बाटो खाली भएपछि फेरि रफ्तार गइहाल्छ क्या, त्यो चाहिँ समस्या हो क्या फेरि होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो पर्न जान्छ होइन, अलि अनकन्ट्रोल होला भन्ने अलि तनाव हुन्छ नि त फेरि साथीहरू, दुई पाङ्ग्रे हो होइन। त्यो भएको कारणले गर्दाखेरि आक्कल हो, म त यता माथिबाट छिर्नु पनि तलबाट छिरे जस्तो मलाई लाग्यो, ए होइन होइन यसै रहेछ। सो म यहाँबाट अब छिरेर चाहिँ भित्र जानुपर्ने हुन्छ। मेरो प्यासेन्जर पनि यो ऊबाट भित्र हुनुहुँदो रहेछ, यो गल्लीबाट भित्र। अनि त्यहाँ गएर चाहिँ मैले उहाँलाई एयरपोर्टसम्मको यात्रामा चाहिँ टक्कसँगले पुर्याउनु पर्ने हुन्छ साथीहरू होइन। त्यो let's see video के कस्तो लाग्छ हेर्दै गर्नु होला होइन। फेरि अब पुरै बाटो खाली भएपछि रफ्तार बढ्छ नि त। अनि अहिले म कोटेश्वरमा 6 नै बजे यार, लगभग लगभग 20 मिनट जाम पऱ्यो यार, त्यस्तो धेरै मान्छे छ क्या उता गइरहेको बाटो। अब भनौँ न बाहिर जाने, काठमाडौँ छोडेर बाहिर जाने मान्छेहरू त्यति धेरै छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब कोटेश्वरतिरको बाटो पऱ्यो भने चाहिँ म त्यताको बाटो चाहिँ अपनाउँदिनँ होइन, त्यताको बाटो चाहिँ म हिँड्दिनँ साथीहरू होइन। त्यहाँ चाहिँ मलाई किनभने अघि नै म चेतबाप खाइसकेँ नि त, अनि त्यो भएको कारणले चाहिँ म अब त्यहाँबाट चाहिँ हिँड्दिनँ साथीहरू होइन। त्यही हो, let's see अब के कस्तो हुन्छ। उहाँलाई चाहिँ अब पिकअप गर्नुपर्ने हुन्छ मैले। ल हेर न, कुकुरले चाहिँ बिताउँछ क्या, कुकुरले बाटोमा पक्लकै बनाइदिन्छ साथीहरू होइन। कुकुरदेखि चाहिँ होसियार हो क्या म्यामफुली यार, कुकुरले चाहिँ फेरि टक्लकै बनाइदिन्छ। यहाँबाट यता भित्र देखाइरहेको छ मेरो लोकेसन होइन, चट्टसँगले होइन। कता हो तपाईँ? हो कता हो तपाईँ? ए होइन होइन, अर्कै मिस्टेक, रङ नम्बर परेछ नि त साथीहरू, रङ नम्बर परेछ, रङ नम्बर हो। अब चाहिँ यता राइट नम्बर पर्छ होला जस्तो मलाई लागिरहेछ। फेरि यहाँ नम्बर आएन भने अर्को तनाव छ, यहीँ हो होइन। ल बसिहाल्नुहोस्, तिर त नभन्न सक्छ नि त। कता डोमेस्टिक हो?
हजुर, हेलो।
ल साथीहरू फाइनली मेरो एयरपोर्टको राइड पनि कम्प्लिट भयो है त साथीहरू होइन। अहिले चाहिँ म चट्टपारामा हिँड्दैछु। अब एयरपोर्टमा लाग्दैन हतपत रिक्वेस्टहरू, त्यो भएको कारणले म सर्रसँगले एयरपोर्टको चाहिँ चिल माहौल चाहिँ म हेर्दै हिँडिरहेको छु होइन। अनि अहिले चाहिँ यतातिर बसे पनि खासै केही गर्दैन क्या, लखट्ने मात्रै होइन, चिटसिट काट्ने भन्ने प्रोग्राम छैन, किनभने केटाहरूसँग चिटै छैन नि त अहिले होइन। केटाहरूसँग चिटै छैन, चिट नभएपछि काट्ने कुरा पनि होइन। अनि नागरिक एपमा लाइसेन्स पनि छैन अहिले। अनि त्यति भएपछि त सकेन कुरो, अनि चिटसिट काट्ने कुरो आउँदैन साथीहरू। त्यो भएको कारणले गर्दाखेरि पनि माहौलहरूबाट चाहिँ पुरै वञ्चित हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब चट्टबारामा विदेश जाने मान्छेहरूको त लाइन त यहाँ अब त्यही नै हो, रफ्तारमै हुन्छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ अहिलेको अवस्थामा भनेको चाहिँ चट्टसँगले एयरपोर्टबाट चाहिँ तलतिर झर्नुपर्ने हुन्छ। यहाँ बसेर कामै छैन, यहाँबाट राइड लाग्दैन। अब म यहाँबाट कतातिर चाहिँ जाने हो भन्ने कुरा चाहिँ अलिकति म सोचिरहेको छु होइन। अब यहाँबाट म सिधा तल शम्भु मार्गतिर जाऊँ कि अब यता गौशाला साइडतिर जाऊँ भन्ने भइरहेछ। सो साथीहरू let's see, अब अर्को राइड पाएपछि भेट्छु है त।
सिन्धुलीमा जुनारहरू धेरै फल्छ है।
हजुर हजुर,
हजुरहरूको पनि छ गार्डन?
छर्नु चाहिँ छ, तर हाम्रोतिर त्यस्तो धेरै चाहिँ छैन, थोरै अब त्यो बेच्ने हिसाबले चाहिँ होइन,
अँ। हजुर। अँ। त्यो घरमै खानुको लागि 4-5वटा 6-7वटा मात्रै बोट हुन्छ।
हाम्रोभन्दा अलिकति माथि चाहिँ अलि लेक साइड पर्छ, त्यता चाहिँ त्यो बेच्नकै लागि रोपेको छ क्या, नाटने छ।
अँ। ए अन्त एकदमै सिन्धुली चाहिँ जुनार धेरै फल्छ भन्छ नि त।
हजुर हजुर, त्यता पनि फल्छ अनि रामेछापमा पनि फल्छ।
ए।
हाम्रोतिर त अनि सस्तो पर्छ नि त, यहाँ यता चाहिँ महँगो पर्छ, अनि तल बजार झारिसकेपछि चाहिँ महँगो पर्छ।
वहीँ पनि महँगै पर्छ नि।
उहाँ त त्यो बजारमा किनेर लिएर आउने हो, त्यो भएर त्यो बोटमै त दानाको हिसाबले किन्ने हो।
ए अँ अँ।
दानाको त्यस्तै 10-12 रुपियाँ पर्छ।
त्यस्तो भयो भने त फाइदा भइहाल्यो नि किन्नेहरूलाई।
हजुर, त्यो अब गएर उनीहरूले हेर्छ, अनि बोटमा अब कति छ हचुवामा त्यो ठेक्का लिने हो, अनि त्यसपछि त्यही दानाको त्यही 10-12 रुपियाँ पर्छ।
उम्। ए अँ। ए।
अनि उनीहरूले बजारमा बेच्दा चाहिँ किलोको हिसाबले।
उम्।
हाम्रोतिर अलि सुन्तला चाहिँ कमै हुन्छ, जुनार चाहिँ धेरै हुन्छ।
हजुर। ए, जुनार पनि अलि लेक लेकमै फल्ने हो?
हजुर हजुर, अलिअलि बेसीमा पनि हुन्छ, तर त बेसीतिर चाहिँ प्रायः जसो अब खेतहरू हुन्छ नि त, अनि धान रोप्नको लागि त्यो छुट्याएको हुन्छ खेतहरू।
अँ। हजुर। उम्।
अनि अलि माथि लेक लेकमा चाहिँ अब त्यहाँनिर चाहिँ त्यो शीतले गर्दाखेरि यस्तो मकैहरू पनि कम फल्छ नि त, तेस्रो ठाउँमा चाहिँ पुरै जुनार लगाउने हो क्या।
उम्। ए।
जुनारहरू अनि त्यो भुइँ कटहरहरू अनि किबीहरू लगाउने हो।
अँ।
तपाईँ लिम्बू कि राई हो तपाईँ?
म राई हो।
ए कुन राई तपाईँ?
म नाछिरिङ।
ए मैले सुन्न त सुनिरहेको हुन्छु, तर तपाईँको थर चाहिँ अलिक कमै सुनिन्छ क्या,
सुन्नुभएको थियो? अँ। नाछिरिङ चाहिँ कमैलाई थाहा हुन्छ क्या।
कमै सुनिन्छ क्या।
अँ
तपाईँ सहित कति दुईजना तिनजना पर्नुभयो क्यारे?
हजुर।
तपाईँ सहित तिनजना पर्नुभयो क्यारे मसँग? हजुर हजुर हजुर।
नाछिरिङ कि राई? राई चाहिँ?
तपाईँको थर चाहिँ?
ए ए।
राईहरू त परिरहेको हुन्छ नि टनाटन।
अँ, नाछिरिङ तिनजना पऱ्यो त्यसो भए।
हजुर अहिलेसम्म, नत्र कमै यस्तो कम सुनिन्छ नि।
अँ, कम सुनिन्छ नाछिरिङ चाहिँ, तर धेरै चाहिँ बान्तवा, चाम्लिङ, अँ, अनि साम्पाङ, यो तिनवटा चाहिँ एकदम धेरै सुनिन्छ।
अँ बान्तवा त कति कति
अरू थुलुङ, यो नाछिरिङ यिनीहरू चाहिँ कम कम नै सुनिन्छ।
थुलुङ कुलुङहरू त उता कपन जानुपर्छ, त्यता भेटिन्छ।
कपनतिर हो?
हजुर
ए।
त्यतातिर चाहिँ टनाटनै भेटिन्छ।
कति भयो चलाउन थाल्नु भएको?
मैले चलाउन स्टार्ट गरेको चाहिँ मैले 6-7 वर्ष हुन लाग्यो।
ए हो र?
हजुर
भनेपछि बाहिर नजाने, यहीँ गर्ने?
अहिलेसम्म त यहीँ भइरहेछ।
अँ।
अब बाहिरतिर अब अलि राम्रै आयो भने जाने, नत्र अहिलेसम्म त्यस्तो छैन गरेको चाहिँ।
अँ। अँ। हजुर चाहिँ के हो, मगर?
म सुनुवार हो, म सुनुवार राई हो।
हजुर? सुनुवार राई हो?
हजुर
ए, हजुरहरूले राई नै भन्नुहुन्छ है?
हजुर, हामीले चाहिँ प्रायः जसो थर नै हामीले चाहिँ सुनुवारै भनेर लेख्छौँ
अँ, सुनुवार, तर सुनुवार चाहिँ राईमा पर्छ भन्दो रहेछ, याक्खा चाहिँ लिम्बू भन्दो रहेछ।
पर्छ।
फेरि याक्खाले पनि कतिले चाहिँ राई लेख्छ।
याक्खा त खास त धेरैले नै राई नै लेख्ने हो।
हो?
हजुर याक्खाले, तर अब
कतिले चाहिँ हामी लिम्बू हो भनेर लिम्बू कल्चर उयो एडप्ट गरेर रहेछ कि।
ए
अनि पछि मैले बुझ्दाखेरि चाहिँ राईको छोरा लिम्बूको भान्जो हो अरे याक्खाहरू चाहिँ, होइन?
ए भनेपछि यो के अरे देवन भने जस्तै भएछ त्यसो भने।
अँ, देवानहरू पनि, देवानहरूले पनि हामी फरक हो भन्छ नि।
अँ फरक भन्दो रहेछ उनीहरूले। त्यो त एकजना पर्नु भएको थियो क्या मसँग, अनि देवन हो भनेर, देवन भने लिम्बू हो भनेको, लिम्बू पनि होइन राई पनि होइन, फरक हो भन्दै थियो क्या
हो। हजुर। हजुर। अँ, हामी फरक हो भन्छ के देवानले चाहिँ।
देवाङले।
तर के भन्छ, त्यही राईमै पर्छ भनेर चाहिँ कतिले भन्छ। अब हिस्ट्रीमा के भयो के भयो कि।
अँ त्यसमा चाहिँ अलिक फरक हुन्छ, त्यो ठाउँ अनुसार चाहिँ छुट्याएको रहेछ क्या, त्यो भएर।
हो।
यो टुरिज्म बोर्ड त सरकारी होइन?
सरकारी हो।
ए तपाईँ सरकारी स्टाफ हो तपाईँ?
हामीलाई चाहिँ अहिले उसमा हो, हामी त्यो ऊ भएको छैन नि त, के भन्छ।
ए करारमा तपाईँहरू?
अँ हो, त्यस्तै हो।
ए
अहिले ऊ खुलेकै छैन नि त, भ्याकेन्सीहरू खुलेकै छैन।
ए खास सरकारी त बिदा भइसक्यो होइन र?
हजुर।
सरकारी त बिदा भइसक्यो होइन र?
होइन, भएको छैन नि यो पालि त्यस्तै खालको छ हाम्रो त।
भएको छैन?
अब गृह मन्त्रालयले जे भन्यो त्यही हुने हो।
ए
अनि छुट्टी भएको छैन।
तर अब यो हप्तापछि कोही पनि जाँदैनन् होला।
ए अस्तिको आन्दोलनमा अनि तपाईँ अफिस जानुभएको थियो कि थिएन त?
त्यो फर्स्ट डे चाहिँ गएको थिएँ, फर्स्ट डे गएको थिएँ, तर म ठ्याक्क लन्च ब्रेक हुन्छ हाम्रो 1 बजेदेखि, त्यस पछाडि म घर आइहालेँ।
हजुर। हजुर। ए
त्यस पछाडि बन्द हुन थालेछ।
ए 1 बजे पछाडि नै हो बन्द भएको।
1 बजे पछाडि चाहिँ म त आइहालेँ। त्यतिखेर पनि यहाँबाट हामीलाई आउन दिएन, तल त्यो खोलै खोलाको बाटो आएँ।
हजुर। ए
यहाँ बन्द भइसकेको थियो 1 बजे आउँदाखेरि।
ए यता सबै बन्द भइसकेको थियो।
त्यस पछाडि त कर्फ्यू भइहाल्यो।
हजुर हजुर।
यो त्यो हप्ता पुरै अफिस गइएन, अनि आइतबारदेखि गइयो।
ए ए त्यतिखेर त लगभग लगभग त्यो हप्तैभरि नै कर्फ्यू भयो नि त, स्याटरडेसम्म भयो, त्यो भएको भएर।
हप्तैभरि कर्फ्यू भयो। अनि खै त अनि फेरि प्रधानमन्त्रीले खासै केही उपलब्धि गराएन भनेर हिजोबाट फेरि सोसियल मिडियातिर आइरहेछ। के हो के हो?
त्यो खासमा चाहिँ अब उनीहरूको अब जेनजीको माग अनुसार चाहिँ नभएको भन्ने कुरो भइरहेछ।
अँ
खासमा अब माग भनेकै अब जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिने भनेर हो।
हो।
त्यो चाहिँ अलि नमिल्ने भयो अरे, संविधान संशोधन पनि गर्न नमिल्ने भयो अरे भन्छ। अनि
संशोधन त अब संविधान नबुझिकन उयो गर्यो कि यो अलिकति संविधान बुझ्ने, न्यायको कुराहरू बुझ्ने, कानुनको कुराहरू बुझ्ने भइदिएको भए चाहिँ हुन्थ्यो। यो जेनजीबाट त्यसरी उयो नै भएन नि त।
हजुर हजुर।
उनीहरूलाई लिड गर्ने मान्छे नै भएन, जसले पनि म हो म हो भन्दै मात्रै निस्किन्छ।
त्यो भएर चाहिँ अलिकति अब
यो कान्तिपुर हेर्नु न।
यो जलाउनु त केही पनि छोडेको छैन नि। अब फेरि पनि पहिलेकै पार्टी आइहाल्छ, त्यही हो,
त्यही हो, तिनीहरू नै आउने हो, तिनीहरूले नै गर्ने हो। खासै केही भएन, त्यो डिजल्भ नै भएन।
पहिलेकै पार्टी आइहाल्छ।
अनि
त्यो अनुसारले भएन। अब संविधान संशोधन भएको भएदेखि चाहिँ हुन्थ्यो, अब पहिलेको पार्टी आएपछि त्यही नै हो।
अब त्यही हो, उनीहरूकै हातमा जान्छ। अब प्रधानमन्त्रीले अब हुन त उसको छवि राम्रो भएको हो नि त पहिला त।
हजुर हजुर
यो करप्सन, एन्टाई करप्सनको लागि उसले धेरै बोल्ड डिसिजनहरू ल्याएछ।
हजुर।
त्यो भएर सुशीला कार्कीलाई भन्यो, तर लास्टमा इन्डियाले नै उयो हस्तक्षेप गरे हो भन्ने कुराहरू बुझ्नमा आएको छ।
त्यस्तै भन्ने कुरा भइरहेछ हुन चाहिँ।
त्यही त,
त्यो भएको भएर अब यो छठ पछि चाहिँ फेरि आन्दोलन छ अरे भन्दै थियो।
कस्तो दसैँ तिहारलाई चाहिँ नरोक्ने अरे।
छठ पछि फेरि आन्दोलन अब जेनजीको भन्दा पनि यो दुर्गा प्रसाईले चाहिँ गर्न लागेको रहेछ।
दुर्गा प्रसाई चाहिँ फेरि ऊ त फेरि ऊ हो नि, राजावादी हो।
राजा उसले त जसरी भए पनि राजा ल्याउने हो, उसले त जसरी भए पनि राजा ल्याउनु पर्ने भयो अरे।
हजुर। चान्स पनि छ अब यस्तै हो भने त।
त्यो आउन सक्छ भने राजा आएर पनि खासै उपलब्धि त नहोला, राजा आए पनि खासै उपलब्धि त नहोला।
हजुर। झन् यस्तो हुन्छ, राजा आउँदाखेरि बोल्ने स्वतन्त्रता हुँदैन।
त्यो हुँदैन।
अनि थाहा छ नि त अब कति कुराहरूमा ऊ भएको थियो नि त, हामीलाई बन्देज लगाएको थियो नि त, त्यो फेरि स्टार्ट भइहाल्छ नि।
हजुर हजुर।
अहिले जति पनि उफ्रिरहेछ त्यो सबै के भन्छ, गणतन्त्र आएपछि लोकतन्त्र आएपछि न उफ्रिन पाएको हो, नत्र भए त एक शब्द बोल्यो भने पनि के भन्छ उनीहरूको विरुद्धमा त झन् बोल्नै नहुने।
हजुर हजुर।
खासै उपलब्धि केही भएन, त्यही बोल्न पायो, गर्न पायो, नत्र भए गणतन्त्र लोकतन्त्रले पनि खासै केही त ल्याएको त होइन।
हजुर त्यही हो, खासै त्यो छैन।
करप्सन धेरै बढ्यो।
हजुर त्यही हो।
पहिला एकजनाले गर्थ्यो, राजा र उसको परिवारले गर्थ्यो, अहिले नेतै पछिले गर्यो, त्यो बेसी भयो।
अहिले अब
नत्र भए पहिला पनि त गर्न त गरे नै हो राजाहरूले पनि।
पहिले पनि गरे हो,
अलिकति त्यही हो, एउटा टाउको हुनु र चार पाँचवटा टाउको हुनुमा चाहिँ फरक पर्ने रहेछ।
फरक हो। अहिले कति जनताहरू नै लागिरहेको छ नि त, अहिले कति जनताहरू नै लागिरहेको छ नि त राजा ल्याउनलाई।
हजुर। अँ, त्यो त हो नि, तर बुझेको छैन नि त।
हजुर। पछि अब अहिले जस्तो अब स्वतन्त्र भएर बोल्न त पाउँदैन।
हो, यही स्वतन्त्रता नै खोसिन्छ क्या पछि।
हजुर हजुर। तर राजा नै आए पनि अब पहिले जस्तै अब फेरि प्रचण्डले फेरि जनयुद्ध गर्ने सम्भावना पनि छ।
हजुर। अँ, त्यो पनि हुन्छ। धेरै अब धेरै तरिका धेरै थरीको छ क्या। अब अहिले तत्काल यो मन्त्रीमण्डल गठन नगरे, यस्तो उस्तो नगरे विदेशी शक्ति आउने चान्सेस हो।
हजुर हजुर।
अब कति त अब आइ नै सकेको छ, यिनीहरूकै उसमै पनि यो भाँड भैलो भइरहेछ हुन त।
कति त हजुर हजुर। त्यसमै नै हो यो भएको नै।
अब प्रत्यक्ष चाहिँ देखा परेको छैनन्।
हजुर हजुर।
उयो मान्छेहरूको, नेपालकै मान्छेहरूको पछाडि बसेर कति पावरबाट गरिरहेछ गर्न त।
हजुर
तर अब यदि कमजोर भयो भने चाहिँ नेपालको ऊहरू राजनीति अलिक कमजोर भयो भने चाहिँ आइहाल्छ क्या।
हजुर।
त्यही भएर हतार हतारमा योपालि उयो गर्यो नि त, केही ब्याकअप प्लान थिएन नि त जेनजीको त, बिचराहरूलाई केही थाहै छैन।
हजुर हजुर
अब हामी पनि त्यही क्याटेगोरीमा पर्छौँ, तैपनि हामीलाई थाहा छैन।
हजुर
ब्याकअप प्लानहरू यस्तो भएको भए चाहिँ सायद अलि फ्रुटफुल हुन्थ्यो, अब चाहिँ हुँदैन होला, मलाई पनि त्यस्तै लाग्न थाल्यो।
हजुर हजुर। अहिले खासै केही नै त्यस्तो ऊ चाहिँ होला जस्तो चाहिँ लागिरहेको छैन। हुन्छ कि भन्ने एउटा आशा चाहिँ थियो, तर अबको बिस्तार बिस्तार गर्दै जाँदाखेरि खासै त्यो नहोला कि भन्ने चाहिँ भइरहेछ।
हो, यो उसको पछाडि यतै यतै रोकाइदिनु भयो हुन्छ।
ए